नागढुङ्गा सुरुङमार्ग प्रयोग गरे बापत सरकारले तोकेको अतिरिक्त शुल्क अनुचित र दोहोरो कर प्रणाली भएको हो भन्ने आवाज चर्को रूपमा उठेको छ। सवारी साधनले सरकारलाई वार्षिक कर तिर्दै आएका छन्। सरकारले निर्माण गरेको सुरुङ मार्ग अतिरिक्त शुल्क तिर्नु जनतामाथि आर्थिक बोझ हो। सवारी साधनमाथि लिइने यस्ता अतिरिक्त शुल्कको चर्को विरोध गर्दै तत्काल फिर्ता गर्न सर्वसाधारणले माग गरेका छन्।
सरकारले धादिङको झ्याप्ले खोला र काठमाडौँको गुर्जुधारा स्थित किसीपिडी जोड्ने नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गरेको छ। आगामी मङ्सिर महिनामा सञ्चालनमा ल्याउन लागि 2.688 किलोमिटर लम्बाइको सुरुङ मार्गले यातायातको सास्ती केही हदसम्म कम गर्ने देखिन्छ। तर सुरुङ मार्गको प्रयोग गरे बापत अलग्गै शुल्क लिने निर्णय गरेर सहजताको आशामाथि पानी खन्याउने काम सरकारले नै गरेको छ। देशभरका सवारी साधनले सडक प्रयोग गरे बापत वार्षिक रूपमा करको रूपमा शुल्क तिर्दै आएका छन्। सरकारले नै निर्माण गरेको सुरुङ मार्ग प्रयोग बापत अलग्गै शुल्क तिर्नुपर्ने व्यवस्थाले सर्वसाधारणले अन्यायको अनुभूति गरेका छन्। सरकारले विकास निर्माण गर्नु तथा विभिन्न परियोजनामा लगानी गर्नु सामान्य कुरा हो, तर यसको भार प्रत्यक्ष र दोहोरो रूपमा सर्वसाधारण नागरिकमा थोपर्नु न्यायोचित होइन। सडक कर तिरेर पनि सेवाको उपयोग गर्दा पुनः शुल्क तिर्नुपर्ने अवस्था आउनु कर प्रणालीको औचित्यमाथि पनि प्रश्न उठ्न सक्छ। यो निर्णयप्रति आम सर्वसाधारण आक्रोशित छन्। सामाजिक सञ्जालमा यसको चर्को विरोध भएको देखिन्छ। जनताको घाँटी थिच्ने कर हटाओस्, दोहोरो कर खारेज गर जस्ता आवाजहरू फेसबुक, ट्विटर, टिकटक लगायत सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएका छन्। वार्षिक रूपमा सडक कर तिर्दा पनि पुनः दोहोरो शुल्क तिर्नुपर्ने सरकारको नीति जनविरोधी भएको सवारी चालक, सवारी धनी र सर्वसाधारणको बुझाइ छ। सरकारले सुरुङ मार्ग मर्मत सम्भार गर्न लाग्ने वार्षिक करिब 35 करोड रकम सवारी शुल्कबाटै उठाउने लक्ष्य राखेको छ। यसका लागि सरकारले सवारी साधनलाई विभिन्न भागमा वर्गीकरण गरी शुल्क निर्धारण गरेको छ। मर्मत सम्भारको नाममा दोहोरो करको जालमा पार्नु लोकतान्त्रिक शासन प्रणालीको जनविरोधी शासन पद्धति हो। राज्यले करदातालाई निराश पार्न हुँदैन, आशावादी बनाउनुपर्छ, करदाताको विश्वास जित्नुपर्छ। सर्वसाधारणको ढाड सेकेर निर्माण लागत र मर्मत खर्च उठाउँछु भन्नु सरकारले जनताको सेवा होइन, व्यापार गरेको ठहरिन्छ। सरकारले जनताको आवाज सुन्न आवश्यक छ। सडक कर तिरेका नागरिकमाथि फेरि शुल्क थोपर्नु न्यायसङ्गत होइन। नागढुङ्गा सुरुङ मार्ग राष्ट्रिय गौरवको आयोजना हो भने जनताको पहुँचमा सहज ढङ्गले पर्नुपर्छ, व्यापारिक मोडेलमा होइन। सरकारले यो अतिरिक्त शुल्क फिर्ता लियो भने त्यो केवल विरोध मत्थर मात्र होइन, जनताको मन जित्ने अवसर पनि बन्न सक्छ। जनताको हितमा बन्ने पूर्वाधार जनतालाई नै बोझ नबनोस् भन्ने चेत र विवेक सरकारसँग हुनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।